औपचारिक कुराकानी गर्ने हो भने पछिल्लो समय नेपाली फुटबलको अवस्था निकै नाजुक छ, खास गरी पुरुष फुटबलमा। तर यो खेललाई माया गर्ने मान्छेहरूको देशमा कमी छैन। यो खेलका केही प्यासनेट समर्थकहरूले, प्यासनेट फुटबल लभरहरूले स्वस्फूर्त रूपमा गरेका प्रयासहरूले देशव्यापी रूपमा फुटबलको अनौपचारिक माहौल भने गजबको छ। आज हामी यस्तै अनौपचारिक रूपमा स्वस्फूर्त रूपमा नेपाली फुटबलको सेवा गरिरहेका एकजना अभियन्तासँग कुराकानी गर्नेछौँ। नेपाली फुटबललाई समृद्ध बनाउने गन्तव्य बोकेर मेची महाकालीको फुटबल यात्रामा निस्किएका एकजना फुटबल यात्रीसँग कुराकानी गर्नेछौँ। हामीसँग आज खेलाडी टक्समा पाहुना हुनुहुन्छ फुटबल यात्री गौरव बस्नेत। स्वागत छ गौरवजी,
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
यो तपाईँको संस्था अथवा तपाईँको नाम, तपाईँको परिचय छ नि, फुटबल यात्री भन्छ कि तपाईँलाई?
हजुर,
के हो कि यो फुटबल यात्री भने? साइकल यात्री भन्ने सुनेको हामीले, मोटरसाइकल यात्री होइन, यो अनेक थरी यात्री, विश्व यात्री भन्ने सुनेको, पैदल यात्री भन्ने सुनेको, फुटबल यात्री भने चाहिँ के रहेछ यो
यो फुटबल यात्रीको काम चाहिँ दाइ दूर दराज गाउँमा चाहिँ जहाँ फुटबल पुगेको छैन त्यो ठाउँमा चाहिँ गएर हामीले फुटबलको स्पोर्ट्सको इम्पोर्टेन्टको बारेमा अनि हामी थ्योरी क्लास अनि सँगसँगै चाहिँ हामीले फुटबल बेसिक फुटबल ट्रेनिङहरू गराउँछौँ र जहाँ हामीले आवश्यकता परेको ठाउँमा चाहिँ खेलकुदको सामग्रीहरू जस्तै फुटबल बिप्सहरू, कुनै कुनै ठाउँमा अब गाउँमा फुटबल नभएको ठाउँमा भलिबलहरू हामीले चाहिँ त्यो ठाउँ हेरेर मान्छे पहिचान गरेर हामीले फुटबलको सामग्रीहरू पनि बाँड्छौँ र अनि साथसाथै चाहिँ स्काउटिङ पनि गर्छौँ। हाम्रो एकाडेमीको लागि चाहिँ दूरदराजमा रहेको ट्यालेन्टहरूलाई चाहिँ हामीले स्काउटिङ गरेर यो वर्ष चाहिँ हाम्रो योजना अनुसार चाहिँ 5 जना बच्चाहरूलाई चाहिँ एकाडेमीमा ल्याएर फुटबल ट्रेनिङ गराउने, साथसाथै कुनै स्कुलहरूसँग कनेक्सन राखेर चाहिँ बस्ने खाने, साथसाथै स्कुल पढाउने होस्टेलमा त्यो एउटा व्यवस्था पनि गर्छौँ हामीले फुटबल यात्रीले। र साथसाथै एउटा लिङ्क, एउटा ब्रिजको काम पनि गर्छ फुटबल यात्रीले। जस्तै अन्डर 13, 14, 16, 18 अनि एबिसी भन्ने क्लबमा चाहिँ हामीहरूले चाहिँ पहुँच नपुगेको, थाहा नहुने बच्चाहरूलाई, राम्रो खेल्ने ट्यालेन्टहरूलाई चाहिँ एउटा ब्रिजको काम गर्छौँ। त्यो ठाउँमा सम्म यसरी जाने भनेर हामीले गर्छौँ।
भन्दा अलिकति सजिलोसँग बुझ्ने हो भने फुटबल यात्री भने चाहिँ तपाईँहरू गाउँ गाउँ डुल्ने, पुरै देश डुल्ने, अनि त्यो ठाउँमा भएका ट्यालेन्टहरू त्यहाँ खेल्न चाहने मान्छेहरूलाई यसरी खेल्ने है भनेर बेसिक एक खालको खेल्न सिकाउने होइन, अनि एकदम एडहक बेसमा सकेको सहयोग गर्ने र त्यहाँ भएको ट्यालेन्टहरूलाई टपक्क टिपेर ल्याएर थप ट्रेनिङ अथवा चाहिँ थप उसको एक्सपोजरको माहौल मिलाउने एउटा त्यही काम गर्ने हो भनेर बुझौँ।
हजुर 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 हजुर। त्यसको साथसाथै दाइ हाम्रो एउटा चाहिँ रिसर्चको पाटो पनि हो क्या। नेपाली फुटबलमा चाहिँ किन डेभलप भइरहेको छैन, के के फ्याक्टरहरू छ त्यो इफेक्ट गरिरहेको। अब कति बच्चाहरूमा आर्थिक स्थितिकोले हामीले देखेकोमा आर्थिक स्थितिको कारण अनि ठाउँमा दूरदराजमा भएको सिटी एरियासम्म चाहिँ पहुँच नपुग्ने पनि रहेछ होइन। अनि कति प्यारेन्ट्सहरूले चाहिँ यो गेम खेलेर भविष्यमा अब एउटा सेक्युरिटी हुन्छ नि, त्यो नि नदेखेको कारण पनि रहेछ। र कति स्कुलहरूमा गयो हामीले, विशेष गरी सरकारी स्कुलहरूमा चाहिँ जहाँ चाहिँ खेलकुदको सामग्री नै हुँदैन। यो एउटा रिसर्चको दौरान पनि हो होइन। यो रिसर्चले चाहिँ हामी भोलि गएर एन्फा, राष्ट्रिय खेलकुद परिषद, इभन मिल्यो भने हामीले एएफसी, फिफासँग पनि यो कारणले चाहिँ नेपालमा फुटबल अलिकति डेभलप नभएको कि भन्ने।
नेपाली फुटबलको सम्भावना यति छ, यस्तो यस्तो छ, पुग्न सक्ने यहाँ हो, तर यो यो कारण नहुँदाखेरि यो भयो, यो यो गरेदेखि हामी त्यहाँ पुग्न सक्छौँ भन्ने एउटा।
हजुर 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 ओ हजुर
तपाईँले यो स्काउटिङको कुरा गरिरहँदा गाउँ गाउँ जाने यो गर्ने भनिरहँदा मलाई यसो सम्झेको, तपाईँ आफू पनि पहिला त ए डिभिजन फुटबल खेल्नुभयो होइन, केही सिजन, तपाईँ पनि त्यसै गरी एउटा स्कुल टुर्नामेन्टबाट स्काउटिङमा भएर आउनु भएको होइन, अलिक सम्झिनुहोस् न।
हजुर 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 दाइ, हजुर हो दाइ, हो दाइ। म पनि त्यही काठमाडौँ क्लबमा स्कुलमा पढ्थेँ, दिपज्योति स्कुल। अनि त्यो बेला चाहिँ गेमहरू हुँदाखेरि हाम्रो ए डिभिजनको हाम्रो मृगेन्द्र मिश्र, सञ्जीव दाईहरू चाहिँ सानो गौचरण ग्राउन्डमा आउनु भएको थियो। उहाँले गेम देखेर चाहिँ ल तेरोमा छ, एकचोटि ट्रेनिङमा आइज भन्नुभयो। यहाँ हाम्रो टुडेखेलमा हुन्थ्यो, खुला मञ्चमा टुडेखेलमा हुन्थ्यो। गएँ, उहाँलाई अब गेम राम्रो लाग्यो क्या अरे, ल रेगुलर काठमाडौँ क्लबको रेगुलर आइज भन्नुभयो।
काठमाडौँ क्लबको ट्रेनिङमा
गएँ। पछि गएर गेममा 9मा पढ्दाखेरि खेल्न पाएन मैले, सब्सटिट्युट भन्दा नि ट्रेनिङ मात्रै हुन्थ्यो। 10मा चाहिँ मैले ए डिभिजनै खेलेँ 10 क्लासमा हुँदाखेरि। अनि त्यसपछि 2-3 वर्ष खेलेँ, लिग भएन, 3-4 वर्ष लिग भएन। त्यसपछि चाहिँ अब खास फुटबल खेलेर घरमा पनि प्रेसर हुन्छ नि त, सपोर्ट एकदम सपोर्ट थियो घरबाट, मेरो ड्याडीले पनि फुटबल खेल्ने सपोर्ट थियो। तर गेम नभएपछि त केही आर्थिकको लागि त केही काम सिक्नु पऱ्यो बिचमा। अनि मेरो अङ्कल हुनुहुन्थ्यो फोटोग्राफर माधव थापा, उहाँसँग चाहिँ म फोटोग्राफी सिक्न गएँ। त्यो दौरान फोटोग्राफी सिके पनि कहिले गेम होला कहिले गेम होला भन्दा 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 गेमै हुँदैन थियो कि। त्यसपछि 2012मा चाहिँ कोचिङतिर लागेँ मैले, ग्रासरुटको ट्रेनिङ गरेँ फिफाबाट, यहीँ नेपालमा भएको थियो। अनि त्यसपछि सी लाइसेन्स बी लाइसेन्स गर्दै गर्दै ए लाइसेन्ससम्म गरेँ। तर लास्टमा ग्यारी फिलिप्सको हुँदा चाहिँ अलिकति मान्यता भएन त्यो चाहिँ, त्यो भएर अहिले चाहिँ बी लाइसेन्ससम्म भनौँ न।
भन्दा तपाईँ स्कुल पढ्दादेखि एकदम कलिलो अन्डर 14देखि फुटबलको त्यो पिक्चरमा, नेसनल पिक्चरमा आउनु भएको मान्छे अहिलेसम्म त्यसलाई कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ काठमाडौँकै बासिन्दा है?
हजुर, काठमाडौँकै हो
तपाईँ काठमाडौँको बासिन्दा भएर तपाईँलाई सजिलो भयो होला है?
दाइ। एक हिसाबले त्यो सजिलो पनि भयो जस्तो लाग्छ मलाई, किनभने मसँगै खेल्ने धेरै साथीहरू हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, दाईहरू पनि हुनुहुन्थ्यो। तर बासिन्दा मात्रै भन्दा पनि लगाव, एउटा डेडिकेसन, प्यासन, म खेल्छु यही हो मेरो एम भन्ने कुरा हुन्छ नि।
तपाईँको फुटबलप्रतिको जुन प्यासन थियो, तपाईँले त्यो प्यासनको ठाउँ पनि पाउनुभयो होइन?
हजुर हजुर
अब अहिले दूरदराजमा भएका मान्छेहरू जोसँग तपाईँ जस्तै फुटबल प्यासन भएका, फुटबलको क्षमता भएका, अझ तपाईँभन्दा बढी क्षमता भएका उनीहरूलाई चाहिँ यो फुटबलको मेन स्ट्रिममा ल्याउने तपाईँको जुन एउटा अभियान छ अहिले,
हजुर,
यो अभियानमा तपाईँहरूलाई जुन फाइनेन्सियल्ली पनि त बर्डन त ठुलै हुन्छ होला नि, कसरी how you managing all these things?
एकदम हुन्छ दाइ। यसको चाहिँ एउटा दाइ अलिकति बोल्न मन लाग्यो मलाई, यो कहानी छ क्या दाइ। फुटबल यात्री जन्मिनुको चाहिँ हामी टिप्टो स्पोर्ट्स एकाडेमी सुरु गरिरहेको थियौँ। त्यसमा चाहिँ एउटा सिन्धुपाल्चोकको हाम्रो सर हुनुहुन्छ, त्यसमा चाहिँ सुभाष सर र म चाहिँ इन्भिटेसन थियो एउटा, सुभाष न्यौपाने सर पहिला हाम्रो फुटबल फ्यान, उहाँ चाहिँ एन्फामा पहिला कम्पिटिसन म्यानेजर पनि हुनुहुन्थ्यो।
Subhash sir भन्नाले सुभाष फुटबल फ्यान भनेर चिनिनुहुन्छ उहाँ। हो हो,
त्यो उहाँ र म चाहिँ सिन्धुपाल्चोकमा इन्भिटेसनमा गएको थियौँ। जाने दौरानमा चाहिँ हामीले सिन्धुपाल्चोकनिर गिरान चौकनिर भनौँ न सायद, त्यो ग्राउन्ड एउटा बारीको पाटोमा जस्तो 6-7 जना बच्चाहरू चाहिँ एउटा लिटरली च्यातिकै बल के, पुरानो बल तर च्यातिएको बल थियो कि, त्यसमा त्यो घाँस वरिपरि टिपेर फेरि हाल्थ्यो कि, अनि फेरि एक सट हान्यो, फेरि घाँस त निक्लिन्थ्यो। अनि त्यो हेरिरहेको थियो हामीहरूले बाइकमा रोकेर, अब त्यो रमाइलो लाग्ने बच्चाले खेल्ने भए भएर चाहिँ हेऱ्यो अनि माया लाग्यो कि। अनि मैले सुभाष सरलाई चाहिँ, सर यत्रो एकाडेमीमा बल यत्रो छ हामीसँग, यिनीहरूलाई अर्कोचोटि आउँदा एक दुईवटा बल दिनुपर्छ है भने मैले। हुन्छ भन्नुभयो। हामी काम थिएन तर 8-9 दिनपछि त्यो बल दिनै गएको कि सर, त्यहाँ एक दिन बस्यौँ त्यहीँ दिउँ भनेरै गएको थियो हामी। गयो 3:30 बजीतिर पुग्यो, तर बच्चाहरू आएको थिएन। अनि एउटा सानो चिया पसल जस्तो सानो छाप्रो थियो, त्योको दिदीलाई सोधेँ, आउँछ 5 बजी तिनीहरू भन्यो। अनि हामी कुरेर बस्यौँ, आयो 7-8 जना बच्चाहरू, सेम बल सेम बच्चा, एक दुईजना थपिएको थियो। अनि हामीले हाम्रो ब्यागमा चाहिँ लगभग स्याटल ब्यागमा चाहिँ 4-5 वटा बल एभ्री टाइम हुन्छ हामी कहीँ टुरमा गयो भने चाहिँ। अनि उनीहरूसँग हावा हालेर खेल्यौँ हामीले, अनि बल दियौँ हामीले उनलाई। जाने बेला चाहिँ तिमीहरूलाई गिफ्ट भन्यो, होइन होला भन्थ्यो बच्चाहरूले, स्योर तिमीहरूलाई नै हो भन्यो। तर त्यो बेला एउटा क्लिक हुँदो रहेछ क्या दाइ जीवनमा चाहिँ, त्यो बच्चाहरू लिटरली आँसु झारेको जस्तो खुसी भएको जस्तो नाचेर 6 जनाले हक गऱ्यो क्या हामीलाई। अनि कहिलेकाहीँ हामी मेडिटेसन गर्छौँ, ध्यान गर्छौँ नि, त्यो फिलिङ्सभन्दा यो फिलिङ्स चाहिँ फार बेटर क्या, त्यो मनमा मजाको आनन्द आउँछ नि।
तपाईँले भनिरहँदा मलाई यहाँ काँडा उम्रिरहेछ अहिले।
त्यही दाइ त्यो मजा चाहिँ। अनि हामीले चाहिँ के भन्यो भने बच्चाहरू हामी गयो, हामी फर्क्यौँ, त्यहीँ बस्यो एक दिन होटलमै, हाम्रो डिस्कस भयो क्या। अनि सर मजा आयो भने क्या मैले, एकदम भन्नुभयो क्या सरले। अब यो सिटी एरियामा धेरै फुटबल भयो, सिटी एरियाको बच्चाहरू अलिकति सानो ग्राउन्डमा मात्रै खेल्ने भयो होइन, यहाँ त अलिकति फुटसल भयो नि ग्राउन्ड छ, बाहिर जाउँ सर, सके बल बाँडौँला, तपाईँ मेरोबाट 2-4-5 हजार जम्मा गरौँ, तलबबाट काटौँ, एकाडेमीबाट अलिकति म हाल्छु, त्यसरी जाउँ भनेर हामीले फुटबल के नाम राख्ने भन्दा सुभाष सरले फुटबल यात्री खतरा हुन्छ सर भन्नुभयो कि। यात्री त यात्री नै हो, तर फुटबल यात्री भन्दा राम्रो हुने भयो। त्यही लोगो बनायो मैले, क्यानभाहरूबाट फोटोसपहरू चलाउने फोटोग्राफर भयो भने चाहिँ त्यही लोगो बनायो, लोगो नै ओके भयो। त्यसपछि हाम्रो सुरु नै ग्रान्ड चौर भयो हाम्रो। त्यहाँ हामीले सुरुमा अलिकति जोसमा आएर 10-15वटा बल, बिप्स, कोन, मार्करहरू सबै गऱ्यो। प्रोग्राम एकदम राम्रो भयो, सबै फिडब्याक नै राम्रो भयो, हौसला आयो क्या सर।
यो कहिलेको कुरा यो?
यो एक वर्ष अगाडि होला सर, 2081मै हो सुरुमै। त्यसपछि हामीले इस्ट वेस्ट गऱ्यौँ, यहाँबाट झापा, झापाबाट हामीले फेरि हेटौडामा गऱ्यौँ, एउटा सेक्सुअली ह्यारेस भएको संस्था रहेछ, त्यहाँ गऱ्यौँ। त्यसपछि त्यहाँबाट गएर हामी पाल्पामा गऱ्यौँ एउटा, पाल्पाबाट बुटोल गयो, बुटोलबाट कोलपुरमा एउटा प्रोग्राम गऱ्यो। त्यसपछि धनगढी गएर एउटा प्रोग्राम गऱ्यो। इस्ट वेस्ट पनि लगभग 2600 किलोमिटर बाइकमै
तपाईँहरू दुईजना
सुभाष सर र मले हामीले 2600 किलोमिटर पार गरेर गऱ्यौँ। तर एकदम सुरुमा त एकदम गाह्रो हुन्छ दाइ, सङ्घर्ष हुन्छ। पैसाकै कुरा हजुरले आर्थिक भन्नुभयो, सुभाष सरले थोरै, मैले थोरै। अब कोही साथीभाइले इच्छा लाग्यो भने 5,000 2,000 दिनुहुन्छ, हामी नाइ भन्दैनौँ। त्यो लिएर लगभग हाम्रो 2,70,000 छ एकाडेमीकै पैसा हो, प्लस अलिकति वन जङ्गल भन्ने छ हाम्रो श्याम भाइ हुनुहुन्छ उहाँको ओनर त्यहाँ, उहाँले हामीलाई ल दाइ म सपोर्ट गर्छु भनेर सुरुमा 50,000 दिनुभयो।
वन जङ्गल भने चाहिँ
वन जङ्गल एडभेन्चर भन्ने चाहिँ हाम्रो यो 3 पिप्लेमा 5 मानेमा छ, त्यहाँ चाहिँ 30 रोपनी जग्गामा चाहिँ उहाँले चाहिँ एडभेन्चर पार्क अनि स्टे राम्रो बनाउनु भएको छ। यो नेपालको फर्स्ट त्यस्तो ठाउँ देखाएको छैन मैले, त्यो एडभेन्चर पार्क हो। उहाँले चाहिँ 50,000 दिनुभएको थियो हामीलाई त्यो इस्ट वेस्ट गर्दाखेरि। अनि त्यो त हामीलाई धेरै ठुलो कुरा हो क्या दाइ। जब हामी जिल्लातिर निक्लिन्छौँ नि त्यो पीडा कस्तो छ नि, कहिलेकाहीँ हामी त्यो चाउमिन खाएर सुतिन्छ, पैसा लास्ट लास्टमा सिद्धिँदै जान्छ नि। अनि सादा भात हो, किनभने 2 रुपियाँ 5 रुपियाँ अलिकति जोडौँ, 100 रुपियाँ अब मासु भात खानु पऱ्यो भने हजुरलाई 500 600 भन्छ, सादा भातको 200 रुपियाँ आउँछ, 300 रुपियाँ 300 रुपियाँ जोड्यो भने त अर्को एउटा फुटबल आउँछ नि त, 3 दिन 4 दिन अँ भाइ।
त्यसरी पनि सोच्ने है।
अनि हामीले बाटोमा किनेर पनि दिएको छौँ, त्यसरी खुसी हुन्थ्यो क्या, ओ 1000 रुपियाँको एउटा बल आयो यार आज, के अरे मासु यति हुन्छ त होइन, 3 छाक मासु खाएन भने त बल आउँछ एउटा, त्यसरी पनि बाँड्यो क्या हामीहरूले। अनि कसैले अब सपोर्ट नै धेरै गरेको थियो हामीलाई, अब एन्फामै जिल्लामा भएको अध्यक्षज्यूहरूले चाहिँ उहाँ देख्नु आउनु भएको छ, राम्रो प्रोजेक्ट गर्नुभएको छ, ल मेरो तर्फबाट आज बस्ने खाने भनेर कोलपुरमा भयो, धनगढीमा भयो, बुटोलमै भयो, धेरै सहयोग गर्नुभएको थियो हामीलाई चाहिँ।
यो तपाईँहरू पहिलोचोटि गएको त्यो सिन्धुपाल्चोकको त्यो जो बच्चाहरूलाई तपाईँहरूले बल दिनुभयो, जहाँबाट तपाईँहरूको फुटबल यात्रीको यो चाहिँ एउटा मिसन सुरु गर्ने एउटा त्यो आइडिया क्लिक भयो नि, त्यो बच्चाहरूसँग फेरि तपाईँहरूको भेटघाट, कुराकानी, सम्पर्क हुन्छ?
हजुर हजुर, हामी गयौँ दाइ एकचोटि, हामीले गएर एकचोटि भेट्यौँ, फेरि हामीले एक्स्ट्रा एउटा बल पनि लिएर गएको थियो कि, खास 2-3वटा बल लिएर जान्थ्यो। त्यो बच्चामा दुईवटा बल दिँदाखेरि फेरि हानथाप भएर झगडा हुँदो रहेछ, एउटै बल ओके भनेको छ, बलको हेरेर एकचोटि मात्रै भेट्यो र। अनि स्कुल जुन स्कुलमा हामीले गरेको थियो, त्यो जो बच्चाहरू जुन स्कुलमा पढ्थ्यो, हामीले त्यहाँको प्रिन्सिपल सरसँग चाहिँ फलोअप गरिरहेको हुन्छौँ, के भइरहेछ, कस्तो भइरहेछ, कति दिन ट्रेनिङ गराइरहनु भएको छ भन्ने कुरा हामी गर्छौँ। त्यहाँको स्पोर्ट्स टिचर भनेको स्पोर्ट्स टिचर त होइन, तर खेलकुद पढाउने एउटा हेल्थ पढाउने सर हुनुहुँदो रहेछ, उहाँसँग हामी टचअप छौँ, केही सहयोग माग्नु भने हामी फोन गरेर भनिदिरहेको हुन्छौँ होइन। अनि फलोअप चाहिँ गरेर आउने, हामी जुन जुन ठाउँमा गयो हामी फलोअप चाहिँ गरेर आउँछौँ।
तपाईँहरू अब यो मेची महाकाली नै गरिसक्नु भएपछि अब जस्तो अहिले पछिल्लो समय खास गरी पुरुष फुटबलमा, महिला फुटबलको त गजबको माहौल छ अहिले देशमा होइन, पुरुष फुटबलको माहौल चाहिँ अलिक खस्किँदै गइरहेको होइन, लिगहरू नियमित नभइरहेको, टुर्नामेन्टहरू नभइरहेको, क्यालेन्डरमा मात्र होइन, तपाईँको चाहिँ अब खेलाडीहरू एकदम ठुलो सङ्ख्यामा चाहिँ स्थापित खेलाडीहरू विदेश गएको लगायतका एकदमै नेगेटिभ कुराहरू मात्र चर्चामा आइरहेको बेला तपाईँ त एउटा अब एकाडेमी चलाउनुहुन्छ, टिप्टो फुटबल एकाडेमी होइन, अब तपाईँ स्पोर्ट्स हब पनि एउटा चाहिँ सुरु गर्दै हुनुहुन्छ र यो मेची महाकाली एउटा फुटबल यात्रा अभियान होइन मा पनि हुनुहुन्छ।
हजुर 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 हजुर
कस्तो छ फुटबलको माहौल चाहिँ ग्रास रुटमा, ग्राउन्ड लेभलमा, गाउँ गाउँमा कस्तो रहेछ फुटबलको माहौल? फुटबललाई हेर्ने नजरहरू, फुटबलप्रतिको त्यो आकर्षण मान्छेहरूमा कस्तो पाउनुभयो?
यस्तै मेची महाकाली सँगसँगै अस्ति हामीले कर्णाली पनि गरेर है, यहाँबाट सुर्खेत हुँदै जुम्ला हुँदै गमगढी मुगुसम्म पुगेर हामी आयौँ। फुटबलै नपुगेको ठाउँमा पनि लेडिज फुटबलको चाहिँ हामीले एउटा भिडियो नै बनाएर राखेको थियो, बाटोमा सोध्दै थियो, जो गाई चराउँदै हिँड्ने, बाख्रा चराउँदै हिँड्ने, दाउरा घाँस दाउरा गर्ने बच्चाहरू छ नि, त्यहाँ चाहिँ प्रीति, साम्बा, एन्जिलाहरू लेडिज फुटबलको यस्तो राम्रो क्रेज छ होइन। उनीहरूबाट पनि थाहा हुन्छ, बच्चाहरू जो खेल्दैन उनीहरूलाई पनि थाहा छ क्या। तर पुरुष फुटबलको चाहिँ खासै क्रेज देखिनँ दाइ। इभन एउटा प्लेयरको नाम भन्दा नि भन्दैन, एक दुई ठाउँमा चाहिँ किरण चेम्जोङको नाम आउँछ, तर अरूलाई थाहा छैन भन्छ क्या, बच्चा भए नि अलिकति उमेर पुगेको ग्रासरुट लेभलकोमा। अनि ग्रासरुट चाहिँ एकदम सुदूरपश्चिमतिर चाहिँ एकदम चलिरहेछ, राम्रैसँग भएको छ। तर मैले देखेकोमा चाहिँ हामीहरूले बेसिक ट्रेनिङ गराउँदाखेरि पनि कस्तो हुन्छ भने एउटा कोच एजुकेसन नपुगे हो कि जस्तो लाग्छ कोचहरूलाई, त्यो एउटा झारा टार्नलाई गरे हो कि जस्तो पनि लाग्छ क्या।
खेल्नका लागि ए खेल खेल 11 11जना बस दुईतिर खेल भने जस्तो।
त्यो ट्रेनिङ गरेर हुन्छ, कसरी गराउँछ, तर त्यसको अब्जेक्टिभ्स के हो, त्यो ट्रेनिङले के फाइदा हुन्छ, एउटा सिलेबस हुन्छ नि, त्यो चाहिँ अलिकति पाएन जस्तो लाग्यो मलाई चाहिँ। तर त्यो जुन ठाउँमा गएको त्यो ठाउँमा चाहिँ राम्रो कोच नभएर नै हो कि, एउटा कम्युनिटी कोच लाइसेन्स गरेकोले 5 दिनको ट्रेनिङ हुन्छ, त्यहाँबाट अब स्टडी गऱ्यो भने चाहिँ अलिकति टाइम पनि लाग्छ होला सायद उहाँहरूलाई। तर जुन एक्सपेक्टेसन हुन्छ नि बच्चालाई सिकाउने तरिका, अब कोचलाई आएर मात्रै भएन, कोचले त बच्चालाई हाल्न सक्नु पऱ्यो नि, त्यो कुरा चाहिँ अलिकति मैले पाएको छैन क्या दाइ त्यतातिर चाहिँ।
फेरि हाम्रो नेपाली फुटबल अलि पहिल्यैदेखि अलि आलोचित छ, बेसिक्स चाहिँ फुटबलको अलिक कम छ हाम्रो नेपाली फुटबलहरूमा भनेर।
हजुर हजुर
अब त्यो बेसिक त फेरि त्यही बेलामा सिक्नु पऱ्यो नि त, होइन?
हो। तर वे अफ टिचिङ चाहिँ अलिकति कोच एजुकेसन अझै नपुगे हो कि जिल्लाहरूमा, जस्तै सी लाइसेन्ससम्म छ, तर मैले लागोस् अब त्यहाँको जिल्लाको हाम्रो अध्यक्षज्यूहरूले नि केन्द्रबाट पनि अझ बी लाइसेन्सहरू हामीले नेपालले दिन मिल्छ नि त, बी लाइसेन्स त त्यहाँ गएर गऱ्यो भने चाहिँ अझ राम्रो कोचहरू हुनुहुन्छ कि, उहाँहरूले गरेर राम्रो बच्चाहरू निक्लिन्छ।
ठुलो नयाँ जेनेरेसनमा नि म पनि खेल्छु है फुटबल, म त फुटबल खेल्ने हो भन्ने खालको जुनुन चाहिँ त्यो तपाईँको मेची महाकाली यात्रामा कति छ बच्चाहरूमा?
हजुर धेरै छ। उनीहरूलाई सोध्यो भने भविष्यमा हाम्रो क्वेसन एन्सरिङ राउन्ड हुन्छ, त्यसमा चाहिँ के बन्ने छ लक्ष्य भनेर हामीले सोध्यो भने चाहिँ उहाँहरूले फुटबल प्लेयर पनि भन्नुहुन्छ है, धेरै जस्तो म्याक्सिमम् लगभग 80-85%ले त्यही भन्नुहुन्छ।
तपाईँको यो आफै खेलाडी, आफै कोच, तपाईँ त फुटसालको त राष्ट्रिय टिमको पनि कोच भइसक्नु भएको मान्छे होइन?
हजुर हजुर
त्यो हिसाबले मैले तपाईँलाई अलिकति इन्फर्मल्ली सोध्न खोजेको,
हजुर
तपाईँले यो टिप्टो फुटबल एकाडेमी यो कहाँ छ तपाईँको?
हजुर।
चुच्चेपाटीमा छ होइन?
हाम्रो 4-5 ठाउँमा छ अहिले।
कहाँ कहाँ छ यो?
अहिले हाम्रो 16 नम्बर छ बालाजु, तारकेश्वरमा छ 10 नम्बर, तारकेश्वर अनि 8 नम्बरमा छ, त्यसपछि भाटपट्टि बौद्ध चुच्चेपाटीमा छ, अनि मूलपानीमा छ। अनि अहिले हामीले रिसेन्टली जुम्लामा हामीले हाम्रो हाई अल्टिट्युड ब्रान्च खोलेर आयो त्यहाँ चाहिँ।
तपाईँले भन्नुभएको त्यो बेसिक्सहरू तपाईँले चाहिँ सिकाउनुहुन्छ तपाईँको एकाडेमीमा?
दाइ सुरुमा गर्ने नै मैले नै हो,
त्यही बेसिक्स नै सिकाउनुहुन्छ तपाईँको एकाडेमीबाट?
बेसिकै गर्ने हो हामीले। हजुर
दीक्षित भएर निस्किएको खेलाडीको बेसिक्समा चाहिँ अब उसले रोकेको बल चाहिँ हानेको भन्दा टाढा जाँदैन कम्तीमा।
यस्तो दाइ, त्यो बेसिक कुरामा टिप्टो फर्म भएको चाहिँ कस्तो भने नेसनल टिममा हुँदा 19मा हुँदाखेरि म असिस्टेन्ट थिएँ, 2020 हुँदाखेरि हेड कोच भएँ मैले होइन। 20 र 24मा, 22 र 24मा मैले हेड कोच भएँ। 22मा हेर्दाखेरि चाहिँ कस्तो भने नेसनल टिममा चाहिँ हरेक वर्ष मैले नयाँ नयाँ प्लेयर ल्याउनु पर्ने कि, किनभने 2 वर्षमा एउटा गेम हुन्छ, न लिग हुन्छ न नकआउट गेम हुन्छ, कुनै पनि फुटसलको गेम हुँदैन। 2 वर्षमा एउटा इन्टरनेसनल 20 दिन 25 दिनको ट्रेनिङ हुन्छ, डाइरेक्ट गएर खेले, फ्रेन्डली म्याच पनि हुन्थेन। अनि एकाडेमीमा कस्तो भने 20 दिन ट्रेनिङमा 10 दिन त बेसिक सिकाउनु पर्थ्यो कि नयाँ केटाहरूलाई, 5 जना 6 जना मैले नयाँ राखिरहेको हुन्थेँ। अनि त्यो बेसिक कुरा त्यहाँभन्दा बरु एकाडेमीमै सिकाएर ल्याउनु पायो भने त लङ टर्म प्रोसेस हुन्छ नि। अहिले नसिकिने 5 वर्षमा त्यो 12 वर्षको बच्चा त 14 वर्षको बच्चा त भोलि गएर 4-5 वर्षपछि त 17 वर्ष हुन्छ, 20 वर्ष हुन्छ, नेसनल टिमलाई रेडी भएर बस्छ नि त। बेसिक एकाडेमीमै सिकाउन पाइयो भने त माथि गएर अरू कोचहरूलाई पनि सजिलो हुन्छ।
तपाईँको एकाडेमीमा यो 5वटा एकाडेमीमा गरेर जम्मा जम्मी कतिजना बच्चाहरूले, कुन उमेर समूहको कतिजना बच्चाहरूले रेगुलर ट्रेनिङ गर्छ?
हजुर हजुर, त्यो हामीसँग चाहिँ अहिले दाइ लगभग 370 जना बच्चाहरूले चाहिँ हामीसँग ट्रेनिङ गरिरहेछ। त्यसमा चाहिँ छुट्टै छुट्टै सिफ्ट अनुसार हुन्छ।
कुन उमेर समूह, कति वर्षदेखि कति?
5 वर्षदेखि माथि 22, 23, 24 वर्षको पनि हुनुहुन्छ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कोही मम्मीहरू पनि रहर गरेर खेल्नुहुन्छ। एउटा कोही अब पहिला खेल्न नसके एउटा कहानी थियो क्या दाइ, एउटा त्यो धेरैको जीवनमा एउटा कहानी हुन्छ। एउटा ट्याक्सी चलाउने भाइ हुनुहुन्थ्यो कि, उहाँ चाहिँ लगभग 27 वर्षको हुनुहुन्थ्यो। अनि मैले त लिने गरेको छैन भने उहाँ भर्ना गर्न आउनुभएको थियो र मैले उहाँलाई चाहिँ स्कलरसिपै गरेको थिएँ। किन खेल्न ला भनेर क्वेसन सोधेको थिएँ मैले यो उमेरमा। उसको चाहिँ बच्चामा एकदम फुटबल खेल्ने रहर रहेछ क्या उसको। अनि तर त्यो बेला चाहिँ आर्थिक प्रब्लमले, घरको व्यवहारले गर्दाखेरि चाहिँ एउटा छोरा अनि जेठो छोरा भयो, प्रब्लमले गर्दा उसले फुटबल खेल्न पाएन। तर त्यो प्यासन चाहिँ अहिले त ट्याक्सी चलाएर अलिक कमाउने भएको रहेछ। अनि प्यासनले गर्दा चाहिँ मलाई ट्रेनिङ अलिअलि गराइदिनु, म खेल्छु मात्रै, मलाई नेसनल टिमको प्लेयर उता क्लबमा खेल्ने नै होइन, मेरो रहर मेटाउन ला भनेर उसले 1 वर्ष ट्रेनिङ गरे हामीसँग। त्यो यस्तो मान्छे नै आएर खेल्छ क्या दाइ।
जस फुटबल मात्र, उसलाई त्यो फुटबलमा करियर चाहिएन, केही पनि चाहिएन,
फुटबलको फ्यान, अब त्यो केही पनि चाहिएन, त्यो बच्चाहरूसँग रमाउने खेल्ने। अब हामीसँग 22-23 वर्षको हुन्थ्यो, उसँग खेल्दा त त्यो उमेरले केही फरक पर्थेन कि, मेहनत पनि अति नै गर्थ्यो त्यो। अनि उसलाई के भयो भने त्यो एरियाबाट ऊ सरेर ललितपुर गयो। अनि ललितपुरबाट चाहिँ अब अहिले पनि आउँछ क्या, कहिलेकाहीँ चाहिँ ट्याक्सीको त्यो टिप यता पऱ्यो होला, ऊ राखेर 1 घन्टा ट्रेनिङ गरेर जान्छ।
यस्तो पनि छ है क्रेज फुटबलको।
त्यस्तो पनि छ क्या दाइ प्यासन।
त्यो एउटा पैसा चाहिँ कति तिर्नुपर्ने रहेछ त्यो शुल्क हुन्छ नि ट्रेनीहरूले?
हामीले चाहिँ कस्तो गरेको छ भने नेपालमा लगभग सस्तै होला हाम्रो चाहिँ। हामीले हप्ताको 6 दिन ट्रेनिङ गराएर हामीले 5000 लिन्छौँ एभ्री बेलुका, मन्थली 5000, हप्ताको 6 दिन ट्रेनिङ हुन्छ।
मन्थली 5000 अर विकली?
हजुरलाई 5 to 6 एउटा हुन्छ 12 वर्ष तलकोलाई, अनि 12 वर्षभन्दा माथिकोलाई चाहिँ 6-7 हुन्छ। हाम्रो रेगुलर सिफ्ट हो त्यो। त्यो चाहिँ हबमा र यता जिफो फुटसलमा हुन्छ, अरू चाहिँ शनिबार हुन्छ हाम्रो
यो तपाईँको हब भने चाहिँ के हो फेरि? यो टिप्टो हब, स्पोर्ट्स हब भनेर अहिले फेरि टी सर्ट पनि त्यही लाउनु भएको रहेछ,
हब। हजुर, यो टिप्टो स्पोर्ट्स एकाडेमी चाहिँ पहिला फर्म भएको हो क्या। अनि हामीले चाहिँ रेन्टमा, अरूको रेन्टमा चाहिँ हामीले फुटसल रेन्टमा लिएर हामीले गरिरहेको थियौँ। अहिले चाहिँ हब भनेको चाहिँ टिप्टोकै हो। त्यसमा हब किन राखेको भन्दा त्यसमा बास्केटबल, क्रिकेट र फुटसल इन्डोर गेम अनि मिल्यो भने ब्याडमिन्टन, यो सबै कुरा एकै ठाउँमा मिक्स भएर चाहिँ हब राखेको। नत्र एकाडेमी भने चाहिँ फुटबलको मात्रै भयो। हब भएपछि सबै कुरा स्पोर्ट्सहरूलाई चाहिँ एकै ठाउँमा राखौँ हो।
एउटा मल्टिपल स्पोर्ट्स भेन्यू जस्तो। कहाँ छ यो हब?
त्यसलाई यो हाम्रो तारकेश्वर 8 नम्बरमा छ, त्यहाँ खोल्दैछौँ हामीले। लगभग 10 रोपनी जग्गा लिइरहेको छौँ हामीले। त्यसमा अहिले चाहिँ एकाडेमीको त्यो आफ्नै इन्डोर लगभग नेपालको ठुलैमा पर्छ, त्यो पनि 27 बाई 47 को ग्राउन्ड बनाउँदैछ हामीले। सुविधा सम्पन्न वरिपरि प्याराफिट राखेर नै, रेस्टुरेन्टहरू राखेर नै राम्रोसँग बनाउँदैछौँ।
ठुलै होला इन्भेस्टमेन्ट त।
ठुलै छ दाइ, इन्भेस्टमेन्ट धेरै ठुलै छ।
तपाईँ खेलाडी, तपाईँ कोच होइन, अनि तपाईँ चाहिँ फुटबल यात्री होइन, फुटबल यात्री एउटा अभियन्ता होइन, एक्टिभिस्ट, अनि सँगसँगै तपाईँ फुटबल व्यवसायी पनि होइन।
हजुर हजुर हजुर
तर तपाईँलाई यो एउटा फुटबल व्यवसायी अथवा स्पोर्ट्स व्यवसायी भन्दा हो त म भन्ने लाग्छ कि होइन, कोच भन्दा लाग्छ कि होइन, फुटबल अभियन्ता यो गाउँ गाउँ डुल्दै हिँड्छ, फुटबल सिकाउँदै हिँड्छ, खेल्दै हिँड्छ, खेलाउँदै हिँड्छ, बाँड्दै हिँड्छ, एउटा फुटबलको चाहिँ एक्टिभिस्ट हो भन्दा लाग्छ कि होइन, यो त खेलाडी हो नि त गौरव त भनेर भन्दा तपाईँलाई सबभन्दा बढी आनन्द मजा दिने चाहिँ केले रहेछ?
हजुर दाइ, हजुर हजुर दाइ। मलाई लाग्छ दाइ म दुध हो, जुन दुधबाट बटर पनि बन्छ, दही पनि बन्छ, मही पनि बन्छ। अब मान्छेले सोच्दाखेरि जे सोच्नुहुन्छ, तर दुध हो म दाइ, दुधै लाग्छ दाइ, त्यो सबै त्यहीबाट हुन्छ दाइ।
तपाईँलाई मिठो चाहिँ के लाग्छ? बटर, दही, मही भनेपछि गौरव बस्नेत भने यो सबै थोकको एउटा प्याकेज भयो।
म कोच हो दाइ, दुध भने कोच हो। त्यहाँबाट नै म कोचबाट नै डिफ्रेन्ट डिफ्रेन्ट पेसामा लगाएर एकले अर्कालाई सपोर्ट गरिरहेको छ। यदि म व्यवसाय गरेन भने मैले जिल्लाको बच्चाहरूलाई ठाउँ ठाउँमा गएर मैले त्यो सामान दिनलाई, पढाउनलाई ट्राभल खर्च मैले जुटाउन सक्दिनँ। कोच नभए भए म त्यहाँ गएर सिकाउन पनि सक्थिनँ। अनि व्यवसाय सबै एकाडेमी नभए अरू बच्चा सिटीको एरियाको बच्चालाई सिकाउनु पनि सक्दिनँ। त्यो सबै जेरी जस्तो छ है भाइ, हेर्दा त जेरी नै हो तर कम्बो हो क्या, तर छुट्टै छुट्टै हुन्छ नि।
कमाइ पनि राम्रै होला नि त, यत्रो ठुलो लगानी 10-10 रोपनीमा नेपालकै वान अफ the चाहिँ बिग चाहिँ ऊ हल बनाउँदै हुनुहुन्छ, प्यारापिट सहितको भन्नुहुन्छ, 5-5वटा एकाडेमी, झन्डै 400 जना स्टुडेन्ट।
कमाइ चाहिँ यस्तो छ दाइ, यो हब चाहिँ एक्लैले होइन कि मेरो साथीभाइ अङ्कलहरू, आफ्नै फ्यामिली मेम्बर साथीभाइहरू हुनुहुन्छ, 5जना पार्टनर छौँ हामी। त्यसमा चाहिँ अब 5जनाले उहाँहरूले पनि त फुटसलमा लागेको एउटा नेपालमा मैले नै पढेको एउटा खोल्नुपर्छ, किन एउटा व्यवसाय पनि हुन्छ लङ टर्मको लागि, अनि यतातिरको बच्चाहरूले पनि खेल्न पाउँछ भनेर मैले रिक्वेस्ट गरेँ। सबैले मान्नु पनि भयो र सबैले साथ दिनु पनि भएको छ। हामी 5जना मिलेर चाहिँ एउटा हब चाहिँ खोलेको, त्यसमा एक्लै लगानी गर्न गाह्रो भएर त्यो चाहिँ।
एउटा यति ठुलो लगानी, करोडौँ, त्यो पनि धेरै करोड पक्कै होला इन्भल्भ होइन।
हजुर
यति ठुलो लगानी गरेर अनि एकजना मान्छे जसले जीवनभरको आफ्नो एक्सपर्टिज र प्यासनलाई पनि त्यहाँ खनाएर गरेपछि तपाईँको फाइनेन्सियल्ली अथवा व्यावसायिक रूपमा रिटर्न ब्याक चाहिँ सन्तोषजनक हुने रहेछ यसबाट?
हजुर हजुर हजुर। यस्तो दाइ, हामी बन्दैछ त्यो, हाम्रो 28 गते ओपनिङको टार्गेट छ। अनि त्यहाँबाट कतिको आउँछ भने एक्सपेक्टेसन चाहिँ एकदम राम्रो छ, हाई छ, किनभने सुविधा सम्पन्न भएर एउटा राम्रो ग्राउन्ड दिन सक्यो भने नेपालमा छैन। अर्को कुरा त्यो ठुलो साइज किन बनाएको भन्दा इभन क्लब लाइसेन्सिङ गर्दाखेरि क्लबहरूसँग नेपालमा धेरै ग्राउन्डहरू पनि छैन, एकाडेमी पनि छैन। हामीसँग एभ्री एज ग्रुपको 5 वर्षदेखि 22 वर्षसम्म एभ्री एज क्याटेगोरीको बच्चाहरू पनि छ, जुन क्लब लाइसेन्सिङ गर्दा क्लबलाई आवश्यक हुन्छ। हामीसँग आफ्नै भेन्यू छ, त्यो पनि ठुलो फुटबलको आधी फिल्ड जस्तो छ हामीसँग। त्यहाँ ट्रेनिङ गर्न नि मिल्यो, इन्डोर पानी परेको बेला बर्खा बेला त्यो गर्न नि मिल्यो। त्यो सोचेर चाहिँ A division, B division, C division क्लबहरूले पनि, नेसनल टिमले पनि युज गर्न पाओस् भनेर चाहिँ त्यो युज लगानीमा ठुलो ग्राउन्ड बनाएको दाइ।
काठमाडौँभित्रै पनि क्रेज त राम्रै छ है फुटसलको, फुटबलको, त्यसले पनि तपाईँको इन्भेस्टमेन्टको रिटर्न दिने एक्सपेक्ट गर्न त सकिन्छ।
राम्रो छ दाइ, राम्रै छ, सकिन्छ दाइ। त्यही आँट भएर नै त्यो बिलिफ छ, त्यो भएर नि, किनभने हामी अब अलिकति भ्रम पनि छ क्या दाइ। यो म फुटसल कोच भएर मैले त्यसलाई फुटसल चाहिँ भन्दिनँ, इन्डोर फुटबल भनिरहेको छु मैले। फुटसल त हामी म्याटमा, कार्पेटमा, पार्केटिङहरूमा खेल्छौँ नि त। अब मैले पनि त्यसलाई फुटसल भन्न थालेँ त म फुटसल हेड कोच भएको अलिकति मान्यता हुँदैन। त्यो चाहिँ इन्डोर फुटबल हो दाइ, जहाँ टर्फ्स हालिन्छ त्यसलाई चाहिँ इन्डोर फुटबलै भन्छु म।
तपाईँले फुटबलका लागि भन्नुहोस् होइन, यति ठुलो इन्भेस्टमेन्ट गरिरहनु भएको छ, आफ्नो सबै प्राइम टाइम यसैमा समर्पित गर्नुभयो होइन, र यति ठुलो इन्भेस्टमेन्ट गरिरहनु भएको छ, तपाईँको आइडिया सुन्दाखेरि चाहिँ जस्तो भन्नुहोस् क्लबहरूका लागि तपाईँ आफूलाई चाहिँ समर्पित गरिरहनु भएको छ, नेसनल टिमको लागि, एन्फाको लागि आफूलाई समर्पित गरिरहनु भएको छ, देशभरिका अन्डर प्रिभिलेज चाहिँ फुटबल खेल्न चाहनेहरूको लागि तपाईँले आफूलाई अभाइलेबल गराउनु भएको छ होइन।
हजुर
यो क्रममा तपाईँलाई फुटबल एडमिनिस्ट्रेसनबाट कस्तो खालको सपोर्ट, फुटबल एडमिनिस्ट्रेसनको रेस्पोन्स चाहिँ के छ
यस्तो दाइ, अब यो हाम्रो प्यासन हो मेरो चाहिँ। आफ्नो प्यासनमा कसैले सहयोग गर्छ भने हामी नै भन्दैनौँ, तर म आफै गर्न सक्छु भन्ने क्षमता राखेको भएर हामी आफै हिँडिरहेछौँ। अनि अब एडमिनिस्ट्रेसन हामीले कुरा त गरेका छैनौँ, तर बाहिर हल्ला चाहिँ कस्तो हुन्छ भने राजनीति पोलिटिक्स अलिकति हुनसक्छ। यो यसको प्यानल यसलाई यसले पैसा दिएर पठाइरहेको छ, यस्तो यस्तो हल्ला चाहिँ आउँछ। अब त्यो हल्लाको पछाडि हामी राखेर फेसबुकमा लेख्न थालेर यताउता गर्न त्यो मलाई आउँदा नै आउँदैन। आफ्नो क्याम्पमा स्ट्रेट जाने हो। हल्ला गर्नेले हल्ला गरेर हुन्छ त रोक्न सक्दैन। अब रोक्नलाई त कि उनीहरूको लगाममा बस्या भए रोक्न सक्ने हो, आफ्नो फ्रिली हिँडेपछि त रोक्न सक्दैन नि त। त्यो भएर सहयोग गरोस् नगरोस् त्यो अब जसले गरे पनि उहाँकै कुरा हो। गर्नुहुन्छ भने हामी लिएर उहाँकै नाम राखेर पनि हामी जान तयार, होइन भने आफ्नो काम गरिरहेको छु, प्यासन हो, जान्छौँ।
अहिलेसम्म? त्यस्तो खालको नेगेटिभ वा पोजिटिभ कुनै पनि खालको रेस्पोन्स छैन।
छैन।
तपाईँ आफैलाई कुनै दिन के होइन नेपालको फुटबल अब यत्रो धेरै तपाईँ घुमिरहनु भएको छ, तपाईँ त 57 सालदेखि आफैले ए डिभिजन लिग खेल्नु भएको छ होइन, त्यसपछि कोच हुनुभएको छ, फुटबलमै निरन्तर रूपमा तपाईँ यसरी लागिरहनु भएको छ।
हजुर। हजुर
कहिलेकाहीँ लाग्दैन नेपालमा अब अहिले पनि जस्तो रेगुलर फुटबल छैन नि त, जसरी तपाईँको खेल्ने बेलामा रेगुलर फुटबल नभएर तपाईँ फोटोग्राफीमा लागेँ भन्नुभयो नि होइन, त्यही अवस्था त अहिले पनि छ।
हजुर हजुर हजुर।
लाग्दैन कहिलेकाहीँ हामी जस्तो मान्छे चाहिँ आउनुपर्छ है एडमिनिस्ट्रेसनमा, अब गौरव बस्नेत हो म पनि आउने हो भन्ने लाग्दैन?
होइन दाइ, त्यो कस्तो हुन्छ भने म टेक्निकल मान्छे हो। फुटबलको विधामा माथि राजनीति गर्नुभन्दा पनि फुटबलको विधामा चाहिँ एभ्री टाइम जहाँ बोलाए पनि कोचको नाताले, टेक्निकल डाइरेक्टरको नाताले फुटबलसँग काम गर्नलाई चाहिँ मलाई खुसी लाग्छ। त्यो कुर्सीमा बसेर गफ हानेर बस्नलाई चाहिँ त्यहाँ बसेर चाहिँ त्यहाँ कुर्सीमा बसेर चाहिँ हामी अब जस्तै अलिक अल्छी भइन्छ कि जस्तो लाग्छ कि, बानी बिग्रिन्छ कि जस्तो लाग्छ। किनभने गुड पर्सनहरू हुनुहुन्थ्यो धेरै मैले देखेको पहिला, तर जब कुर्सी पाउनु भएको छ उहाँलाई चाहिँ अल्छी बनाइदिएको छ। त्यो राजनीतिको फोहोरी गेमले चाहिँ यता र उता यता र उता मिलाउँदै टाइम जान्छ जस्तो लाग्छ होइन।
फोकस चाहिँ फुटबलमा भन्दा अन्यत्र डाइभर्ट भयो।
अन्यत्रै डाइभर्ट हुन्छ। अनि त्यही भएर त्यहाँ माथि जानुभन्दा चाहिँ बरु कोचिङ लाइनमै, टेक्निकल डाइरेक्टरको काममा या सोसल सर्भिसकोमा जिल्लातिर जता पठाइदिए पनि होइन, या इन्स्ट्रक्टरको रूपमा, अझ बेस मेन त इन्स्ट्रक्टर भनौँ न,
तपाईँलाई फुटबलको मैदानसँगै मैदानमै हुनु पर्यो, जुनसुकै रोलमा होस् मैदानभन्दा बाहिर गौरव बस्नेत जाँदैन।
मैदानमै हुनु पऱ्यो जाँदैन दाइ।
हुन्छ गौरवजी, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो खेलाडी.कमका लागि, खेलाडी टक्सका लागि यो समय निकालिदिनु भयो।
हजुर
तपाईँका एकदम अमूल्य एक्सपिरियन्सहरू, निकै रमाइला निकै रोचक कुराहरू गरिदिनु भयो।
हजुर दाइ,
नेपाली फुटबललाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि, एउटा त्यो समृद्धिको गन्तव्यमा पुर्याउनको लागि जुन फुटबल यात्रा तपाईँहरूले थाल्नु भएको छ, यो फुटबल यात्रा गन्तव्यमा चाँडोभन्दा चाँडो पुगोस्, शुभकामना छ।
हजुर, thank you दाइ, Thank you दाइ।
Thank you very much.